टुडेज नेपाल हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दर्शक महानुभावहरूमा म दिलीप लामाको तर्फबाट नमस्कार। र आज भने एउटा छोटो फिल्मको विषयमा म कुराकानी गर्दैछु। म फिल्मको नाम म हो र यसै विषयमा चाहिँ थोरै म कुराकानी गर्छु, कस्तो बन्दैछ, के बन्दैछ। मसँग हुनुहुन्छ म फिल्मको नायिका हुनुहुन्छ रेबिका गुरुङ, स्वागत छ यहाँलाई।
नमस्ते। धेरै फिल्म होइन, एउटा मात्रै फिल्म। मेरो चाहिँ मारुनी अस्ति भर्खर गरेको, so this is my second movie.
मेरो Second movie कस्तो हुँदैछ यो फिल्म लाइनमा?
Yeah. अब अहिले वर्कसप भयो होइन, अनि वर्कसपमा त रमाइलो भइरहेछ। अब अहिलेसम्म फ्लोरमा गइसकेको छैन, सो अहिले अझै अब थाहा पाउनै बाँकी छ कस्तो हुन्छ भनेर।
मारुनीमा चाहिँ के सुटिङ भइसक्यो कि हुनेवाला छ?
मारुनीको आज ट्रेलर लन्च छ,
त्यहाँ चाहिँ कस्तो भूमिका निर्वाह गर्नुभएको छ?
त्यहाँको पनि लिड रोलै हो है। अनि त्यसपछि त्यहाँको अब त्यही हो, आज थाहा पाउनुहुन्छ तपाईँले। अहिले त्यस्तो मलाई चाहिँ उता रिभिल नगर भन्नुभएको छ क्यारेक्टर, अनि इभन यताको पनि नगर भन्नुभएको छ, त्यो पनि त्यही हो।
तपाईँ कति वर्षदेखि आबद्ध हुनुहुन्छ कलाकारिता फिल्डमा?
एक वर्ष भयो I guess, या एक वर्ष।
भर्खर एक वर्ष। के क्लास जोइनबाट गरेर आउनुभएको?
नो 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 नो, त्यस्तो केही पनि भएको होइन। म चाहिँ लाइक एउटा टिभीसीबाट चाहिँ सेलेक्ट भएको लिलीबिलीको लागि, अनि लिलीबिलीमा यो युकेको भिजा नलागेर अनि मेरो हेल्थको इस्यु भएर चाहिँ मेरो लिलीबिली गर्न पाएन, जुन चाहिँ लिलीको क्यारेक्टर थियो। अनि त्यसपछि I got मारुनी, अनि मारुनी मैले मन पऱ्यो मलाई, मैले गरेँ। अनि त्यसपछि अब आज ट्रेलर लन्च छ, अब भदौ 13 गते ऊ छ। अनि त्यसपछि अहिले चाहिँ मको प्रेस कन्फरेन्समा आएको छु।
ममा चाहिँ कस्तो छ तपाईँको क्यारेक्टर थोरै बताइदिनुहोस् न।
ममा इनोसेन्ट, सुशील भन्छ नि हामी, सुशील, सांस्कृतिक समथिङ लाइक that, सांस्कृतिक के हो something, I don't know, I'm sorry. अनि त्यस्तै छ।
त्यस्तै छ। जस्तो अब तपाईँले यस्तो कथा त सुन्नुभयो होला, स्क्रिप्टहरू सुन्नुभयो, कस्तो लाग्यो तपाईँलाई, के को परिवेशमा छ यो फिल्म?
एकदमै राम्रो स्क्रिप्ट राम्रो छँदैछ। अनि त्यहाँमाथि हाम्रो डिरेक्टर सरको त्यो भोक हुन्छ नि काम गर्ने, हो त्यो देखेरै अनि पछि ओके केही न केही त हुन्छ है यो मुभी गऱ्यो भने। अनि त्यहाँमाथि क्यारेक्टर पनि एकदम राम्रो छ, सिम्पल स्विट एन्ड सिम्पल।
तपाईँले जस्तो अब एक्टिङ गरिरहनु भएको छ होइन, छोटो समय नै भयो भनौँ, कस्तो लाग्छ आफ्नो एक्टिङ आफैलाई?
हजुर हजुर हजुर, राम्रो लाग्दैन, अनेस्टली राम्रो लाग्दैन, केही पनि राम्रो लाग्दैन।
के तपाईँको साथीहरूले तपाईँलाई अब तारिफ गर्नुपर्दा चाहिँ केमा तारिफ गर्नुहुन्छ तपाईँलाई? अब भनौँ तपाईँको एक्टिङ भयो, तपाईँको बडीहरू भयो होइन, के चाहिँ तेरो राम्रो छ जस्तो साथीहरूले भन्दा के राम्रो छ भन्नुहुन्छ?
अब उनीहरूले मेरो एक्टिङ चाहिँ देखेको छैन किनकि फिल्म रिलिज भइसकेको छैन। सो अनि no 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 nothing, I'm very much shy girl, म एकदमै लजाउने खालको केटी हो है।
साथीभाइहरूलाई देखाउनुहुन्छ होला नि त?
अनि त्यसपछि अनि त्यही हो, अब नाच्नु चाहिँ हल्का फुल्का नाच्थेँ, अनि डान्स राम्रो छ, अनि त्यसपछि त्यही हो स्माइल राम्रो छ भनेर भन्थ्यो, त्यही हो साथीभाइहरूले गर्ने त्यही हो। अनि राम्री छेस् त भन्थ्यो, त्यही हो।
घर परिवारबाट कतिको सपोर्ट छ तपाईँलाई?
एकदम मेरो मम्मी र भाइ एकदम सपोर्ट गर्छिन्छ, ड्याडी पनि सपोर्ट गर्छिन्छ, स्पेसली my मम एकदमै धेरै सपोर्ट गर्छिन्छ।
के लाग्छ तपाईँलाई यो कलाकारिता फिल्डमा अब म जम्छु, अरू जस्तो सुपरस्टार हुन्छु जस्तो लाग्छ कि लाग्दैन? आफ्नो एक्टिङ, आफ्नो क्यापेसिटीहरू हेर्दाखेरि?
मैले सुपरस्टार हुन्छु भनेर सोचेको छैन, किनकि यो फिल्ड भनेको मेरो कस्तो हो भने यो एकैचोटि अचानक मेरो लाइफमा आएको फिल्ड हो यो होइन। अनि त्यही भएर अब के हुन्छ भने अब सबै हात चाहिँ हुन्छ नि पब्लिकको हातमा छ। अब म के हुन्छु कसरी हुन्छ, अब हाम्रो भगवानै पब्लिक हो, सो पब्लिकको हातमा छ सबै कुरा।
जस्तो अब तपाईँ कलाकारिता बाहेक अरू अन्य के जबहरू गर्नुहुन्छ अर्थात् स्टडीहरू के छ?
No no, I'm studying second year
second year के लिएर पढ्नुभयो?
radiography.
अब तपाईँले अब म्युजिक भिडियोहरू चाहिँ सायद गर्नुभएको छ कि छैन?
नै मैले एउटा बेङ्गोली म्युजिक भिडियो गरेको छु, त्यति हो, नेपाली म्युजिक भिडियो गरेको छैन।
किन म्युजिक भिडियो नेपाली चाहिँ किन नगर्नु भएको नि?
म्युजिक भिडियो अफर नआएर।
अफर नआएर। ओके, अब यत्रो फिल्म खेलिसक्नुभयो, अब त पक्कै पनि आउला नि त, गर्दै हुनुहुन्छ?
अब खै म्युजिक भिडियोमा मलाई राम्रो आयो भने गर्छु, चित्त बुझ्यो भने गर्छु, न त गर्दिनँ।
त्यति धेरै इन्ट्रेस्ट छैन म्युजिक भिडियो,
त्यति धेरै इन्ट्रेस्ट छ पनि छैन पनि, I don't know, त्यसो थाहै छैन, अफर आएपछि थाहा हुन्छ।
अफर आएपछि थाहा हुन्छ सबै कुरा। ओके, अब लगभग हामी छोटो नै कुराकानी गर्नेछौँ, एकदमै टाइम पनि छोटो छ होइन। अब अन्तिममा नै छौँ भनौँ, के भन्नुहुन्छ तपाईँको दर्शक, अब आउनेवाला दर्शकहरूलाई, माया गर्नुहुने दर्शकहरूलाई के भन्नुहुन्छ?
पहिला सुरु त thank you so much तपाईँले इन्टरभ्यू लिइदिनु भएकोमा, and thank you so much for coming होइन। अनि त्यसपछि त्यही हो, मलाई माया गरिदिनु, नेपाली फिल्म इन्डस्ट्री।
सबैजनालाई मेरो नमस्कार। तपाईँहरूलाई यो कार्यक्रममा स्वागत छ भन्नुभन्दा पनि हामीलाई चाहिँ नेपाली फिल्म इन्डस्ट्रीमा नयाँ पाइला चाल्न खोज्दाखेरि तपाईँहरूले स्वागत गर्न आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है तपाईँहरू सबैजनालाई। कान्तिपुर फिल्म एकाडेमीबाट बनिन लागेको चलचित्र ममा One of the major character भएर काम गर्न पाउँदाखेरि आफूलाई निकै भाग्यमानी अनि जिम्मेवार पनि महसुस गरिरहेको छु। यसको लागि चाहिँ म कान्तिपुर फिल्म एकाडेमी र कान्तिपुर फिल्म एकाडेमीको पर्यायवाची भनेर हेचिदिने प्रकाश सरलाई धन्यवाद दिन चाहन्छु होइन। अनि क्यारेक्टरमा म फिट छु भनेर मलाई सिलेक्सन गर्नुभएकोमा डिरेक्टर सरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। क्यारेक्टर के छ कस्तो छ भन्ने कुरा त त्यो तपाईँहरूले पछि फिल्म हेरिसकेपछि थाहा पाइ नै हाल्नुहुन्छ होइन। त्योभन्दा पनि म तपाईँहरूलाई यति चाहिँ के विश्वस्त गराउन चाहन्छु भने मेरो क्यारेक्टर तपाईँहरू सबैजनासँग काहीँ न काहीँ मेल खान चाहिँ जान्छ। मैले एउटा नर्मल मान्छेको क्यारेक्टरलाई प्ले गर्दैछु जुन चाहिँ अहिलेको जेनेरेसनमा अहिलेको पिँढीमा भइरहेको फ्रस्ट्रेसन, डिभास्टेसन जेसुकै हो त्यो निकाल्ने एउटा क्यारेक्टर मैले गर्दैछु। अब आगामी दिनहरूमा तपाईँहरूको यस्तै सहयोग र साथको अपेक्षा गर्दै यति भन्न चाहन्छु। धन्यवाद।
अनिलजी। उपस्थित हुनुभएको सबैजनालाई नमस्ते। सबै कुरा त सन्दीपले भनिसक्नुभयो। मेरो नाम अनिल काली, कान्तिपुर फिल्म एकाडेमीको फर्स्ट ब्याचको स्टुडेन्ट। म चलचित्रमा इङ्गेज हुन पाउनु भनेको मेरो लागि एउटा ठुलो अपर्च्युनिटीको कुरा हो र अपर्च्युनिटी सँगसँगै एउटा रेस्पोन्सिबिलिटी पनि मसँग जोडिएको छ र यसको लागि मैले आफूले आफूलाई यो क्यारेक्टरको लागि र यो प्रोजेक्टको लागि 100% दिनेछु भनेर एक्सपेक्ट गरेको छु र यसको लागि हजुरहरू सबैले सपोर्ट गर्नुहुनेछ, यति भन्न चाहन्छु। Thank you so much.
हजुर, कुसुमजी,
नमस्ते, म कुसुम गुरुङ। सर्वप्रथम त सबैजनालाई यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मिडिया पत्रकार साथीहरू लगायत सबैजनालाई धेरै धेरै धन्यवाद। यसरी टाइम मिलाएर हाम्रो प्रेस मिटमा, हाम्रो फिल्म ममा आइदिनु भयो। कान्तिपुर फिल्म एकाडेमीबाट निर्माण हुन गइरहेको यो चलचित्रको एउटा पात्र हुन पाएकोमा म एकदमै खुसी छु। मैले यसमा सृजना भन्ने क्यारेक्टर खेल्दैछु। पहिला खेलेको मुभीभन्दा एकदमै मैले पहिला एकदमै सोझो इनोसेन्ट खालको क्यारेक्टर खेलेको छु। यसमा एकदमै फरक, ठ्याक्कै अपोजिट भनौँ, ठ्याक्कै त्यस्तो क्यारेक्टर छ। हामी म टिमको सबैजना कलाकार साथी लगायत सबैजना साथीहरूसँग म टिमको सबैजनासँग काम गर्नुमा एकदमै उत्साहित छु। हजुरहरूको साथ र माया हामी सबैलाई दिनुहुन्छ भन्ने आशा राख्छु। Thank you.
रेबिकाजी।
नमस्ते, यहाँहरू आफ्नो अमूल्य समय निकालेर आएकोमा धेरै धेरै धन्यवाद। म टिमसँग जोडिएकोमा I'm very much happy अनि यति प्यासनेट टिमसँग काम गर्न पाएकोमा एकदमै खुसी छु। मेरो क्यारेक्टर भनेको आकृति हो र यो चाहिँ हामी नर्मल केटीहरूको बारेमै हो। सो यही भन्दै आफ्नो शब्द टुङ्ग्याउन चाहन्छु। Thank you so much for coming. It means a lot. Thank you.
अब सिनेमाटोग्राफर तेन्जिङ पाल्देन।
सबैलाई नमस्कार, म तेन्जिन पाल्देन, कान्तिपुर फिल्म एकाडेमीको फर्स्ट ब्याच र यस फिल्ममा मैले सिनेमाटोग्राफी गर्न पाउनुमा धेरै खुसी छु। आफ्नो बेस्ट गर्नेछु। Thank you.
धन्यवाद यहाँहरू सम्पूर्णलाई। अब हामीले कान्तिपुर फिल्म एकाडेमीका सिइओ प्रकाश पुरीका कुरा सुन्छौँ र जसको लेखन रहेको छ यो चलचित्रमा नि। तपाईँहरूले उहाँलाई लेखक, एउटा चलचित्र लेखकको रूपमा पनि चिन्नुहुन्छ र एउटा चलचित्र शिक्षा दिने व्यक्तित्वको रूपमा पनि चिन्दै आउनु भएको छ। अब निर्माता पनि भन्नु पऱ्यो एकाडेमीलाई भनिसकेपछि उहाँलाई पनि उहाँका केही कुरा हामी सुन्छौँ।
के अरे ल।
सबैभन्दा पहिला त यो व्यस्त समयमा र हामीले भन्दा अलि ठुला ठुला ब्यानरका र धेरै चलेका अनुहार भएका कलाकारहरूको कार्यक्रम पनि जुटेको दिनमा पनि तपाईँहरू मिडियाका साथीहरूले समय उपलब्ध गराइदिएर हाम्रो यस नयाँ टिमले बनाउन आँटेको चलचित्रलाई प्रमोट गर्न पाइदिनु भयो। सबैलाई धेरै धेरै स्वागत र धन्यवाद। मैले चाहिँ अलिक बढी नै बोल्नुपर्ने छ, किनभने थोरै थोरै बोले सबैजनाले। यो सिनेमा किन बनाइयोदेखि लिएर म अलिकति थोरै कुराहरू गर्न चाहन्छु। हामीले 2016बाट फिल्म एजुकेसन्सको लागि कामहरू सुरु गरिरहेका छौँ। हाम्रो अहिले नयाँ बानेश्वरको थापा गाउँमा हाम्रो कान्तिपुर फिल्म एकाडेमी अवस्थित छ। चलचित्र शिक्षाहरू पढाइरहँदाखेरि हामीले आजसम्म 150भन्दा बढी विद्यार्थीहरूलाई पास आउट गराइसक्यौँ।
तर पढाइरहेको विद्यार्थीहरू चाहिँ क्यापेबल भएकाहरू पनि र केही सम्भावना बोकेका साथीहरूलाई पनि बाहिरको ब्यानरहरूमा काम गराउनको लागि अथवा उहाँहरूले लिनको लागि अलिक रिस्क जस्तो महसुस भएको र हामीभित्रको मान्छेहरूलाई चाहिँ यिनीहरूलाई चाहिँ केही समय अथवा यिनीहरूलाई चाहिँ केही लगानी अथवा यिनीहरूलाई चाहिँ केही प्रमोट गर्यो भनेदेखि भोलिको दिनमा एउटा राम्रो प्रतिभा प्रस्तुत गर्न सकिन्छ कि जस्तो हामीलाई लागिरहेको थियो। त्यही क्रममा हाम्रो यो परीक्षित सेन भन्ने जो हुनुहुन्छ, हामी चाहिँ उहाँले अलिक पागल पागल हुनुहुन्छ, धेरैजना मान्छेसँग मिल्नुहुन्न भनेर भन्छौँ। साम्य दाइहरूलाई अलिक बढी थाहा छ यो विषयमा। उहाँले हामीले म राइटर भएर काम गरिरहँदाखेरि पनि उहाँ चाहिँ क्वेसन डिरेक्टर भएर दुई तिनवटा सिनेमाहरूमा सहकार्य गरियो। उहाँसँग काम गर्न कोही प्रोड्युसर सक्दै नसक्ने, उहाँ एउटा सिनको यताको उता पनि हल्लाउन नमान्ने, अनि मन परेको कलाकार अर्को कोही छ भने पनि त्यो राख्न नमान्ने, उहाँले जो भन्यो त्यही राख्नुपर्ने। यो केटाहरूले आज कपाल बाँधेकोदेखि लिएर त्यो दारी सारी सबै उहाँले गर्नुभएको हो। भनिसकेपछि अब यति घाँडो हुनुहुन्छ उहाँले निरसाले पनि एउटा सिनेमामा उहाँलाई एग्रिमेन्ट गराउनु भयो, काम गर्ने भनेर लास्टमा गइसकेपछि सिनेमा बन्न सकेन, किनभने निरसाको अनुसार उहाँ चल्नु भएन। यसको मतलब के हो भनेदेखि यो मान्छे चाहिँ पागल हो, सिनेमाको लागि गइरहेको छ, यसले धेरै समय लगायो भनेदेखि उसको केही क्रिएटिभिटी चाहिँ बाहिर निकालिदिनुपर्छ होला जस्तो लागेर हाम्रो एकाडेमीले उहाँलाई डिरेक्टर लिएर पहिलो फिचर फिल्म अनाउन्स गर्दैछौँ। त्यो सँगसँगै मैले सन्जोग, अनिल, तेन्जिन पाल्देन उहाँहरू पहिलो ब्याचको विद्यार्थीहरू, हाम्रो विद्यार्थी मात्रै भएर उहाँलाई लिएको होइन, हामीले अडिसन कल गरेर बाहिरको धेरै मान्छेहरूसँग कन्भर्सेसन गराइसकेपछि डाइरेक्टर साहबलाई चाहिएको क्यारेक्टरमा चाहिँ उहाँहरू फिट हुनुहुन्छ होला जस्तो लागेर उहाँलाई हामीले अडिसन पछाडि लियौँ। अनि उहाँहरूले धेरै सङ्घर्ष गर्नुभएको छ यो फिल्ममा, धेरै समय दिनुभएको छ। अबको भविष्य ज्वलन्त रहोस् त्यो कामना गर्छौँ। त्यस्तै कुसुमजी र रेबिकाजी उहाँहरू चाहिँ हाम्रो यो टिममा आबद्ध हुनु भनेको यो हाम्रो लागि अहोभाग्य हो, किनभने ठुल्ठुलो ब्यानर अहिले मारुनीमा काम गरिसक्नु भएको, उहाँ मेरी मामुबाट काम गरिसक्नु भएको साथीहरू हाम्रो सब्जेक्ट मन पराएर, हाम्रो भिजन मन पराएर हाम्रो टिमसँग आबद्ध भइदिनु भयो। यो रिलिजसम्म पनि पछिसम्म पनि यो खालको सहकार्य सधैँ भइरहोस्। तपाईँलाई धेरै धेरै धन्यवाद। र हामीसँग जोडिनुभएका धेरै चलचित्र पत्रकार साथीहरू, प्रत्यक्ष अप्रत्यक्षमा जोडिनु भएका साथीहरूले यसको कथादेखि लिएर अहिलेसम्मको स्टेजमा सहयोग गरिरहनु भएको छ, त्यो सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हाम्रो फिल्म एकाडेमीलाई हस्पिटालिटी पार्टनरसिप गरिदिनु भएको यस सिद्धार्थ फुडल्यान्डलाई धेरै धेरै धन्यवाद। Hospital partner Hems hospital, banking partner Muktinath Bikas bank, official shooting partner Imperial collection, Nami college, civil groups, trade tower र हेली एभरेस्ट लगायत सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। अब लास्टमा चाहिँ हाम्रो यस फिल्म एकाडेमीको र यो हाम्रो सिनेमाको हाम्रो विशेष एडभाइजरहरू छविराज ओझा, निर शाह र भूषण दाहाल, उहाँहरू आज हुनु भएको छैन, अर्को कुनै प्रोग्रामहरूमा हामी उपस्थित गरौँला। उहाँहरू सबैलाई धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँहरू आइदिनु भयो, यसको साथ सपोर्ट र यसको प्रमोसन लगायतका सबै कुराहरूमा सहकार्य गरिदिनुहोस्। Thank you very much.